ल है झोरले नमस्कार। ल म चाहिँ आज यस्तो ठाउँमा छ कि कुन ठाउँ भन्दा यो ललितपुर जिल्लाको लाकुरी भन्ज्याङ भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ साह्रै राम्रो भक्तपुर, काठमाडौँ र ललितपुरको जिल्ला चाहिँ एकदमै अवलोकन गर्न पाइन्छ भने यता चाहिँ पर्यो भक्तपुर र अहिले यता देखिरहेको काठमाडौँ जिल्ला पर्यो र यहाँ एयरपोर्टहरू मजाले देख्न सकिन्छ र यता पर्यो ललितपुर। आज तिनवटै जिल्लाको अवलोकन गर्न पाइने एकदमै रमणीय ठाउँमा आइपुगेको छ यो लाकुरी भन्ज्याङ डाँडामा। र यहाँ सँगसँगै यो लाकुरी भन्ज्याङमा आकर्षण गर्ने ठाउँ चाहिँ के छ भन्दा पनि मनमोहन पार्क अझ यही माथि छ भने अझ यहाँ हाम्रो प्रचण्ड बा लडेर एकचोटि टाउको फुटायो भन्नुहुन्थ्यो नि, हो टेरेस रिसोर्ट हो, यहीँ पर्छ है त्यो रिसोर्ट चाहिँ भने यहाँ लाकुरी भन्ज्याङको डाँडामा छु। र यो चाहिँ मिगद्वारा बनेको यो लाकुरी भन्ज्याङ रिसोर्ट भन्ने प्रोजेक्टहरू र यहाँबाट काठमाडौँ देखिने पुरै तिनवटै जिल्लाको भ्यू देखाउन गइरहेको छ। ल let's go. भने अब यहाँ गेटमा चाहिँ यस्तो संरचना बनिसकेको छ। यो भित्र अब गइसकेपछि के के छ त अब तपाईँहरूलाई म सबै देखाउन गइरहेको छु है त। ल यहाँतिर देख्न सक्नुहुन्छ अब ड्रिङ्किङको लागि चिसो बियर हुस्कीहरू सबै कुरा छ भने अब यहाँ मजाले चिया कफी खाएर काठमाडौँको भ्यूहरू हेर्न सकिन्छ। भने यतातिर अब तपाईँहरूलाई म अर्को माथिल्लो संरचनातिर जाँदैछु। यहाँ चाहिँ यस्तो संरचना बनिसकेको छ भने अस्ति वैशाख 1 गते चाहिँ यहाँ चाहिँ नेपालको धेरै जिल्लाहरूबाट मान्छेहरू आएको थियो, पिकनिक पनि मनाएको थियो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ट्रेनमा पनि बस्न सकिन्छ। The title Lakuri भन्ज्याङ भन्ने तपाईँहरूले फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ, तपाईँहरूले फेसबुकमा पनि भेट्न सकिन्छ। ल यहाँबाट चाहिँ यस्तो दृश्यहरू देखिन्छ, यस्तो बन्दैछ है। ल यहाँबाट चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको दृश्यहरू हेर्नुहोस् है, यति राम्रो देखिन्छ, यति राम्रो। ल त्यहाँ देखिरहनु भएको त्यो पुरा एयरपोर्ट हो, साह्रै राम्रो देखिन्छ है यहाँबाट। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, आउनुहोला। भने माथि तपाईँले देख्न सक्नुहुन्छ मनमोहन पार्क भनेको माथि हो मनमोहन पार्कको भ्यू टावर। र यहाँ मान्छेहरू पनि अलिअलि चलपल हुँदैछ, भर्खर अहिले बिहान भएर मान्छेहरू आएको छैन, अहिले दिउँसो चाहिँ मजाले हुन्छ भने यहाँ संरचना यस्तो पनि रहेको छ है। भने यता सँगसँगै हेर्नुहोस्